इन्फर्मेसन त दिनुपर्छ नि यार, what the fuck.
दिनु पर्थ्यो उहाँ त्यो डाँडा पाखामा को न एलटिई चलिरहेको थियो।
दुनियाँ फुटबल हेर्न भ्याउने, स्विमिङ गर्न जान भ्याउने, स्टोरी हाल्न भ्याउने।
त्यो स्विमिङ अब त्यो फुटबल हेर्नु त प्रोजेक्टेडमा टिभीमा हो क्या, बुझेनौ?
म टेक्स्ट गर्दैछु जीवन where are you भनेर, what the fuck यार, don't you trying to fucking play with me please, no.
यो म त मैले भने त म गेम हेर्न केटाहरूसँग गएको थिएँ क्या बाहिर, म ब्रेक टाइम ब्रेक लिएको हो, बुझेनौ?
मैले फोन नउठाउँदाखेरि के भन्नु तपाईँले, you're with someone else, what the fuck.
म त केटाहरूसँग छु नि त, म दारू खाएर बसिरहेको थिएँ केटाहरूसँग, बुझेनौ?
ए तपाईँ चाहिँ बाहिर हुँदा म कम्प्रोमाइज गर्नुपर्ने, म चाहिँ होइन, मैले चाहिँ कल नउठाउँदाखेरि म केटासँगै हुन्छु भन्ने छ।
याप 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 याप। अब त्यो तर तिमी त त्यही हो। तर मलाई त्यस्तै शङ्का लाग्दिरहेको कसम हो, केटीहरू त आजकल भरै लाग्दैन हौ माच्याक्ने।
केटाको चाहिँ के कुरा गर्ने नि? म टेक्स्ट गरिरहेको छु, कहाँ हो के हो मैले सोधिरहेको छु, उताबाट एन्सर आउँदैन, म चाहिँ के सोच्नु हो?
यो
त्यही भएर के don't you try with me fucking play के प्लिज नो। जीवन के सोच्छ यार?
फक यार ममता,
तपाईँको त्यो ऱ्यान्डम भेटेको केटीहरू जस्तो होइन के? कति भयो तपाईँ र म बोलेको?
एक वर्ष भइसक्यो यार।
जोक बनाउँछ यार, के एक वर्ष हो?
त्यो ममता तिमी चाहिँ कहाँ, तिमी खाना खाइ खाएनौ?
नबोल्ने होइन अब म घरमै छु, म बाहिर बसिरहेको छु,
बाहिर बसिरह कहाँ बाहिर?
यहीँ घर बाहिर, यहीँ देख्नु भएन?
किन एक्लै?
को हुन्छ त नि? अब बोयफ्रेन्ड बनाउँछु म, नेक्स्ट टाइम बोयफ्रेन्ड देखाउँछु।
त्यहाँ यो तिम्रो सिधै बोयफ्रेन्ड छ भने न, कस्तो बोयफ्रेन्ड देखाउँछौ?
अब बनाउँछु के, बनाएर देखाउँछु।
बना।
अहिले म सिङ्गल भएर चाहिँ हेपिरहेको छ नि झाँठाहरू।
होइन, म तिम्रो बोयफ्रेन्ड भने हेर्छु म, बुझेन? म त्यस्तो खाली पोस्ट हेर्दिनँ, तिम्रो थाहा छ त यार।
यस्तो फकिङ नेस्टी, तपाईँ रेड फ्ल्याग हो भनेर मैले भने नि होइन। एभ्री टाइम एभ्री टाइम
जिस्केको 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 होइन होइन। तर ममता सुन न, म जहाँ गए नि याद आइरहेको थियो, तिम्रो याद आइरहेको हुन्छ, तर म कसरी कल गर्नु म केटाहरूको बिचमा, बुझेन?
के सुन्ने?
त्यहाँ एकदम छुट्टै रमाइलो लिन गइरहेको छु, त्यहाँ रमाइलो भाइब्स लिन गइरहेको छु, त छुट्टै ब्रेक लिएर धेरै धेरै लस भयो क्या, धेरै लस भयो क्या।
अहिले लाइभ आइरह होला अनि त्यही भएर मलाई कल आयो।
के
लाइभ आइरह होला, स्ट्रिममा होला, त्यही भएर मलाई कल आयो।
होइन होइन, धेरै लस भयो क्या। अब हल्का लसको हल्का रिकभर, हल्का अलिक फ्रेस त हुनु पऱ्यो नि त यार मान्छे मान्छे त्यही भएर साइको भएर म निस्केको थिएँ क्या घरबाट पनि।
त्यत्तिकै मलाई फोन आउँदैन। फ्रेस हुन 2 दिन लाग्छ,
होइन, हिजो निस्केको अनि आज आइपुग्यो, आज बेहोस भएको।
एउटा मेसेजको रिप्लाई पनि आउँदैन।
ल यार। अनि ममता,
मैले के केटा नपाउने हो?
मैले केटी नपाउने हो, कस्तो कुरा गरेँ म? ममता चिलो।
अनि तपाईँले होइन 10जना केटी अप्रोच गर्नुपर्छ नि, त्यत्तिकै मेरो लाइनमा 1000जना केटा हुन्छ कि फ्रीमा।
मेरो नि हजारजना हुन्छ यार, फ्रीमै हुन्छ मेरो पनि, मेरो फ्रीमै हुन्छ हौ, मैले फ्रीमै हुन्छ।
अनि त्यही भएर तपाईँ त्यत्तिकै प्ले गरिरहेछ नि मसित यार।
तर हजारजनाको बिचमा एउटा
अनि स्ट्रिममा होला, त्यही भएर मलाई कल आइरहेछ।
है, तिमीलाई कल आइरहेछ?
अनि तपाईँको त कल आइरहेछ नि, 2 दिन भयो फोन नआएको, आज हो आइरहेछ।
कसले? म घर आज स्ट्रिम पनि म आज आएको, लाइभ पनि म आज आएको, घर पनि आज आएको के म।
अनि तपाईँ आउट हुँदा चाहिँ मैले टेक्स्ट गर्दाखेरि म बाहिर छु भन्न सक्दैन?
भन्न सक्थ्यो क्या, तर म बाहिर, my God, म पुरै ब्रेक, टोटल्ली ब्रेक लिएको थिएँ क्या मैले, बुझेन हौ? केटाहरूसँग रक्सी खानु पऱ्यो क्या।
ए तपाईँको कुरा चाहिँ सबै कुरा मैले बुझ्नुपर्ने, कम्प्रोमाइज गर्नुपर्ने।
मैले बुझिरहेको छु तर तिम्रो कुरा कस्तो बुझाएको छ भने तिमी खाना खायौ, तिमी एक्लै बसिरहेको थियौ।
मैले एकचोटि फोन नउठाउँदाखेरि you're with someone else भन्दाखेरि
फोन उठा, मैले कहिले फोन उठा, म त्यो फोन खोसेर चाहिँ मैले भनेको हौ त्यो कुरा त म तिमी
फोन खोसेर होइन, आजको टेक्स्टमा हेर्नु नि त्यहाँ
के आजको टेक्स्टमा के
आफैले के टेक्स्ट गरेको नि बिर्सियो।
गाछी गाछी गाछी। तर ममता आइ धेरै भइरहेछ र घाँटी नै पुरै त्यो।
जिन्दगीमा यार यस्तो नराम्रो रिग्रेट फिल होला कि कसम, टाइम आउँछ, ठिक छ।
कस तिम्रो? मलाई रिग्रेट हुँदैन यार, मेरो रिग्रेट म नि
अहिले मेरो रङ टाइमिङ हो, अहिले मेरो रङ टाइमिङ हो, I accept होइन, तपाईँको नि आउँछ, don't worry, ढिलो चाँडो हो, don't worry.
bro. तर ममता
एटलिस्ट हुन्छ नि मैले कल उठाएन, तिमीलाई नराम्रो लाग्यो होला, I'm sorry छैन, सिधै ओके इन्जोय, what the fuck.
म एक्टिभै थिइनँ क्या सोसियल मिडियामा भने त हौ।
आजको टेक्स्टको कुरा गर्दैछु कि तपाईँले के ओके इन्जोय र what the fuck is this यार।
तिमी बाहिर भन्यौ नि त मैले, what the fuck.
मैले 2 डेज मैले कहाँ भने म बाहिर छु, म घरमै छु भनेर मैले तपाईँलाई मेरो बेडरुमको पनि मैले फोटो पनि खिचेर पठाएको हो कि होइन, ट्रस्ट इस्यु हुन्छ भनेर। आफू चाहिँ दुनियाँ दिवाना गर्दै हिँड्छ यार, उसको लागि चाहिँ क्लियर होइन, यस्तो राम्रो चाहियो, आफू चाहिँ त्यो बाढी पहिरो आए जस्तो धमिलो न धमिलो, उसलाई चाहिँ गङ्गाजल जस्तो चोखो मान्छे चाहियो। Fuck you.